यहाँ चाहिँ उहाँ बुवाहरूको घर अगाडि सटरमा भाडामा लिने मान्छे बस्थे, भाडा सटर भाडामा थियो। अहिले उहाँ किरेपत्री बस्नु भएको छ। अनि त्यो किरेपत्री बसेको सटरमा बस्ने भाडावालाले त्यसैको अगाडि, त्यही सटरको अगाडि ठेलामा उहाँले चाहिँ नास्ता पसल गर्नुहुन्थ्यो। उहाँलाई त्यो दिन भित्र जान अलाउड थिएन। गराली लगाइदिइसकेपछि यतापट्टि च्यानल गेट कहिल्यै रातिमा बाहेक बन्द नहुने च्यानल गेटलाई दिनभरि चापी लाउनु भएछ उहाँले। उहाँले चाहिँ चापी लगाइसकेपछि पछाडिको गेट कहिल्यै नखुल्ने गेट पछाडिको गेट खुलेर राख्नु भएछ। ए मेरो छोरो त मरो भन्दै आमा चिच्याउँदै ढोका फोर्दाखेरि पुरै घाँटी निलै भएको थियो अरे, पुरा हातका ठाम यिनी पुरै चेतिएको। उहाँ चाहिँ छातीमाथि चढेर त्यहाँ त्यस्तो गराउनु भएको। एउटा छोरीलाई अब कसैले हिरासतमा लगेको छ होइन, अहिले ऊ चाहिँ हतकडी लाएर गएको छैन, हिरासतमा छ। त्यो अवस्थामा घरमा सम्धि को डेथ भएको छ, ऊ चाहिँ त्यहाँ यहाँ भेट्न आउने कि होटेल होटेल बस्ने भन्नुहोस् त। तिमीहरूका चारवटा लास चारतिर पार्छु, चारजनालाई चारतिर पारेर चारवटा लास बनाउँछु। उनको यस्तो खालको कुरो आइरहने रहेछ कि पटक पटक कृत्य कुराहरू बनाए फरक फरक आउँछ। जे हो सत्यको तथ्य भन्दा सबै यिनै कुरा हुन्। उहाँले जुन चिया खुवाउँदाखेरि कुनै अब ट्याब्लेटहरू चियामा राखेर बिहोस पारेर भित्र राखेर उहाँले चाहिँ कोही मान्छे पठाएर मारेको हजारमा एक मिल्छन्। त्यो फ्यामिली जस्ता मान्छे हजारमा एक मिल्छन् कि यो फ्यामिली कसैले पनि यिनी फ्यामिलीलाई यति सज्जन फ्यामिली हुँदै हुँदैन के।
कहीँ कसैलाई कि
अहिले अब अस्ट्रेलिया जाने भनेर घरबाट पैसा लानुभएको रहेछ। अनि अस्ट्रेलिया जाने भनेर लगेका पैसा श्रीमानसित सल्लाह गरेर दुइटै अस्ट्रेलिया जाने भनेर पैसा लानुभएको। अनि अस्ट्रेलिया जाने पैसा अस्ट्रेलिया जानको लागि खर्च नभएर उहाँले कता खर्च गर्नुभयो आफ्ना श्रीमानसँग।
नमस्कार दर्शकहरू, रातो पर्दा टिभीमा स्वागत छ। म प्रेम पुन उपस्थित भएको छु र पछिल्लो समय कपिलवस्तुमा यो भएको घटनाको विषयमा निरन्तर हामीले तपाईँलाई फलोअप गराइरहेका छौँ र यो अपडेट तपाईँलाई दिइरहेका छौँ। र यति बेला हामी पछिल्लो यो समयको घटनाक्रम बुझ्नको लागि यहीँ कपिलवस्तुको स्थानीय समाजसेवी, महिला समाजसेवी सँग कुराकानी गर्दैछौँ। अब म उहाँसँग थप कुराकानी जोड्न चाहन्छु। स्वागत छ तपाईँलाई।
धन्यवाद।
हजुरको नाम के?
मेरो नाम दिपा खनाल।
दिपा खनाल। जस्तो तपाईँकै यो गाउँठाउँमा होइन, घर नजिकै यस्तो घटना भएको छ, यसलाई चाहिँ कसरी निहाल्नु भएको छ तपाईँले?
अब घटना त यस्तो दर्दनाक घटना छ। हेर्नुहोस्, घटना देख्दाखेरि यो घटना अब एउटा नेपालमा परिकल्पना नभएको घटना छ, अत्यन्तै दर्दनाक घटना छ। यो घटनाले बुढी मोरी भनेर रुन्न, कालपलको भनेर रुन्छु भनेर एउटा चाहिँ त्यस्तो खालको एउटा कथा जस्तो थियो। त्यस्तै एउटा यस्ता घटनाहरूले अरू अरू घटनालाई पनि मान्छेलाई प्रोत्साहित गर्छ कि भन्ने डरले चाहिँ हामी चाहिँ एकदम तराई तराई जस्तो चाहिँ अवस्था भएको छ होइन। अब घटना पनि यस्तो भयो, पुरा सुनियोजित ढङ्गले, पुरा पहिल्यै प्लानिङ बनाएर एकदम सुनियोजित ढङ्गले प्लान मिलाएर गरिएको घटना छ। घटनामा तपाईँले मैले छुटेको कुरा मात्रै भन्न चाहन्छु होइन। यहाँ उहाँ अघि बहिनीले भन्नुभयो, उहाँले भनेका कुराहरू मैले दोहोऱ्याउन चाहन्न। मैले यो यहाँ चाहिँ उहाँ बुवाहरूको घर अगाडि सटरमा भाडामा लिने मान्छे बस्थे, भाडा सटर भाडामा थियो। अहिले उहाँ किरेपत्री बस्नु भएको छ। अनि त्यो किरेपत्री बसेको सटरमा बस्ने भाडावालाले त्यसैको अगाडि, त्यही सटरको अगाडि ठेलामा उहाँले चाहिँ नास्ता पसल गर्नुहुन्थ्यो। उहाँलाई त्यो दिन भित्र जान अलाउड थिएन। आज तपाईँ यहाँभित्र नआउनुहोला भन्नुभएको रहेछ उहाँ बहिनीले। र उहाँले चाहिँ पिसाब जानको लागि अगाडि पछाडि गल्लीबाट उहाँलाई गराली लगाइदिनु भयो ढोकाबाट। अनि गराली लगाइदिइसकेपछि यतापट्टि च्यानल गेट कहिल्यै रातिमा बाहेक बन्द नहुने च्यानल गेटलाई दिनभरि चापी लाउनु भएछ उहाँले। उहाँले चाहिँ चापी लगाइसकेपछि पछाडिको गेट कहिल्यै नखुल्ने गेट पछाडिको गेट खुलेर राख्नु भएछ। अनि उहाँले चाहिँ त्यति बेला त्यस्ता क्रियाकलाप गरिसकेपछि निकै नै हतारिएर उहाँले चाहिँ त्यो प्लान मिलाएर, या मलाई कस्तो लाग्छ यिनैको हो, यिनैको सबै यिनैले गरेकी हुन्, अब मार्न यिनका हातले मारो या अर्को मान्छे लगाइछन्, यसमा चाहिँ मैले ठक्केर भन्न सक्दिनँ। नत्र हामीले यो समाजले पनि अब त्यसरी यसैका हातले मार्यो भन्न सक्दैन। उहाँले जुन चिया खुवाउँदाखेरि कुनै अब ट्याब्लेटहरू चियामा राखेर बिहोस पारेर भित्र राखेर उहाँले चाहिँ कोही मान्छे पठाएर मारेको पनि हुन सक्यो। उहाँभन्दा विकल्प त्यो घरमा अरू कोही माको छना पनि थिएन। बुढाबाघ 105 वर्षका बुवा र 100 वर्षकी आमा बाहेक त्यहाँ कोही थिएन। एउटा त्यही 2.5 वर्षको त्यो नानीको बच्चा, बाँकी अरू कोही पनि थिएन। त्यो अवस्थामा उहाँले चाहिँ अगाडि गेट लाएर सटरमा बस्नेलाई भित्र आउन अलाउड बन्द गराएर अनि मैले चाहिँ यो ढोका आज लगाएको छु भनेर त्यस्तो खालको बहिनीले गरिछन् होइन। त्यस्तो
उहाँसँग तपाईँले कुराकानी गर्नुभयो, जस्तो सटर भाडामा लिनेसँग भेट्नु भएको थियो,
हजुर, सटर भाडामा उहाँसँगै कुरा मैले पहिला बुझेर बल्ल मिडियामा गरे हो होइन। अनि त्यो खालको उहाँले त्यस्तो खालको सुनियोजित हिसाबले चाहिँ उहाँले गर्नुभएको छ। कसरी हो त्यो बहिनीले होइन, अब एकदम 100मा 100 उहाँले हो। उहाँले आफ्ना हातले नहानेको भए उहाँ चाहिँ मुख्य योजनाकार बन्नुभयो होइन। मुख्य योजनाकार बनिसकेपछि उहाँले कि मान्छे टकार्नु पर्यो कि उहाँ आफै चाहिँ आफै उहाँ करणी हो होइन। त्यस्तो खालको चाहिँ उहाँले त्यस्तो काम उहाँबाटै भएको छ। हामीले चाहिँ उहाँलाई यो अब यो समाज यो चाहिँ प्रशासनले त्यस्तै खालको सायद प्रशासनले पनि राम्रै गरेको छ होला, किनकि हामीले जतिभन्दा छिटोभन्दा छिटो हामीले यो रिपोर्ट चाहिँ पेस गर्नेमा छौँ। हामीले चाहिँ एकदम नजिकमा पुगिसकेका छौँ भन्ने खालको कुरो दिनुभएको छ यहाँ इन्सपेक्टर साहबले पनि। त्यस्तो नराम्रो कुरो त्यहाँबाट पनि त पाइएको छैन, नपाएको कुरो त्यसै कसैलाई दोष लाएर हुँदैन होइन। ठिकै त्यस्तो नराम्रो पाइएको छैन त्यहाँबाट पनि।
जस्तो के कारणले चाहिँ उहाँले हत्या गर्नुभयो जस्तो लाग्छ तपाईँलाई?
हत्या गरेको उहाँले चाहिँ हामीले बुझ्नमा कस्तो आयो भने सबैले बुझ्नमा उहाँले चाहिँ अब अस्ट्रेलिया जाने भनेर घरबाट पैसा लानुभएको रहेछ। अनि अस्ट्रेलिया जाने भनेर लगेका पैसा श्रीमानसित सल्लाह गरेर दुइटै अस्ट्रेलिया जाने भनेर पैसा लानुभएको। अनि अस्ट्रेलिया जाने पैसा अस्ट्रेलिया जानको लागि खर्च नभएर उहाँले कता खर्च गर्नुभयो, आफ्ना श्रीमानसँग उहाँले चाहिँ हिसाब खोज्दाखेरि पैसा कहाँ हाल्यौ भन्दाखेरि म चाहिँ बाहिर टोयलेट बसेको थिएँ, बाहिरबाट अर्कैले झोला लैदियो भन्नेको यो मैले अरेको कुरा होइन। अब मलाई त त्यो सबै त्यो विस्तृत त मैले सोधे होइन, मैले बाहिर सुनेको कुरा, त्यो झोला बाहिरबाट लैदियो। अनि उहाँले आफ्नो गहना, अब सबै आफ्ना गहनाहरू कहाँ राख्नुभयो थाहा भएन, आमाजु दिदीका गहना।
त्यसको गाडी है जम्मा सधैँ एउटा अटो लिएर जान्छ।
अनि उहाँको श्रीमानले मम्मी अब के गर्ने त, अब उहाँ लकरमा राखी छन् गहना, बाहिर बिहामा जानलाई गहना चाहियो, दिदीका गहना ल्याउनुहोस् न मम्मी भनेर फेरि आफ्नो दिदीका गहना मागिदिनु भएछ। तिनी गहना पनि बहिनीले पचाउनु भयो अरे होइन। त्यो खालको चाहिँ अब त्यो भएको कुरा अरे होइन, त्यो सबै यहाँ सबैलाई थाहा छ, भएकै कुरा हो। त्यही हो। अब जति भने पनि उहाँले जुन बहिनीले अगाडि सबै कुरा बताउनु भयो त्यो सबै कुरा नै त्यही हो। यहाँ जसलाई सोधे पनि भएका यसो भए कृत्य कुराहरू बनाए फरक फरक आउँछ, जे हो सत्यको तथ्य भन्दा सबै यिनै कुरा हुन्।
जसरी भने पनि
जस्तो
उनको एउटा मार्नको
दोषी त्यही नै हो।
तपाईँ त अब छिमेकी पनि पर्नुभयो होइन, यो हिसाबले गर्दाखेरि उहाँको चालचलन अथवा चिन्नुहुन्छ होला उहाँको फ्यामिली मेम्बरहरूलाई त कसैलाई होइन, कस्तो खालको हुनुहुन्थ्यो उहाँको फ्यामिली चाहिँ?
हजुर, चिनिन्छ चिनिन्छ। अब उहाँहरूको फ्यामिली हामीले कस्तो गौ परानी जस्ता, कसैलाई मारम पारम, नराम्रो बोलम, पिर पारम, कसैको खाम, कसैलाई चाहिँ ठगम, त्यस्तो नभनेको यस्तो यो संसारमा अहिलेको आधुनिक यो अवस्थामा त्यस्ता मान्छेहरू हजारमा एक मिल्छन्। त्यो फ्यामिली जस्ता मान्छे हजारमा एक मिल्छन् कि यो फ्यामिली कसैले पनि यिनी
अझ मृतक त अति सोझो के,
अति
फ्यामिलीलाई यति सज्जन फ्यामिली हुँदै हुँदैन के अहिले।
कहीँ कसैलाई कि टाठो आँखारै नबोल्ने
कसैलाई टाटो बरु यो झापडमा हाने पार यो झापड यो गालो थापिदिने मान्छे त्यस्ता फ्यामिली हुनुहुन्छ उहाँहरू। सबैले जान्नुभएको छ यो फ्यामिलीमा परेको चोट यो सिङ्गो समाज, यो सिङ्गो बुद्धभूमिलाई चित्त मन दुख्या छ। सिङ्गो बुद्धभूमि नगरपालिकालाई नै त्यो उहाँहरूलाई परे जतिको चोट परेको छ
अझ उनलाई त यस्तो थियो कि सबभन्दा अझै के उसको सोचाइमा के थियो भन्नुहुन्छ भनेदेखि हामीसित बिचबिचका कुराहरू सुन्दाखेरि उसको टार्गेटमा चाहिँ आमाज्यूलाई र उसको सासूलाई टार्गेटमा राखेको थियो कि उसले।
सासूलाई
पहिला। हजुर,
पहिला उसले भन्दै थियो कि बिचबिचमा पनि अब मेरो पेटमा बच्चा आयो अनि आइसकेपछि लौ तेरो बच्चा फाल, यो नराख, दिदीको बिहा भह, दिदीको बच्चा छैन, भाइ चाहिँको बच्चा भइसक्यो, हामीलाई लाज भयो भनेर हेर्नुहोस् आन्टी मेरो त बच्चा फाल भन्छन् यिनीहरूले भन्ने कुरा गर्थ्यो कि मसँग कस्तो बुर्बक कुरा गरेको तिमीहरूले, नचाहिने कुरो।
जाम है भनेर बेर भएको
सानाको पहिले बिहा हुन पनि सक्यो अनि सानाले पनि पहिले बच्चा पाउन सक्यो, यो यस्तो कुरा पनि के सुन्नमा आउँछ भन्ने कुरा मैले गरेँ।
नसकेको।
नचाहिने कुरा नबोला, यस्तो कुरा म सुन्न चाहँदैन पनि मैले कुरा गर्थेँ। उसले भन्दै थियो कि यिनीहरूलाई त मैले त्यो आमाज्यूलाई त मैले उसको घर त बनगाई, त्यसलाई त मैले मलाई चाहिँ यति गराइसक्यो, म त त्यहीँ बनगाई गएर च्यातेर त्यसलाई मैले एक एक गराउन सक्छु के भन्ने कुरा गर्थेँ कि त्यस्तो
उनको मुखमा कस्तो आउने रहेछ, उनको मुखमा कस्तो खालको आउने रहेछ भने प्राय गरेर यो फ्यामिलीसित कल गर्दा तिमीहरूका चारवटा लास चारतिर पार्छु, चारजनालाई चारतिर पारेर चारवटा लास बनाउँछु।
कुरा गर्न हुन्न भनेर मैले त्यसलाई चाहिँ सम्झाउँथेँ कि।
उनको यस्तो खालको कुरो आइरहने रहेछ कि पटक पटक त्यस्तो खालको धम्की, त्यस्तो खालको च्यालेन्ज दिएको दिए गर्ने रहेछन् यिनले। त्यस्तो खालको च्यालेन्जले गर्दाखेरि पनि अब उहाँ चाहिँ बिचरा दसैँमा घरभित्र दुलादुलै आफ्नो फ्यामिली सुतेको ठाउँमा एक्कासी यहाँ गरेर पाडो कराए चाहिँ घाँटी चेप्दिएपछि उहाँ दसैँमा त्यसरी कराउँदाखेरि ए मेरो छोरो त मरो भन्दै आमा चिच्याउँदै ढोका फोर्दाखेरि पुरै घाँटी निलै भएको थियो अरे, पुरा हातका ठाम यिनी पुरै चेतिएको, उहाँ चाहिँ छातीमाथि चढेर त्यहाँ त्यस्तो गराउनु भएको, त्यो बहिनीले त्यस्तो गराएकी रहेछिन्। अनि त्यो अवस्थामा अब अरू कसैलाई भन्ने, कसैलाई शङ्का गर्ने कोही लागेको केही छैन, सबै यहीँ छ, उहाँकै हो सबै, त्यो बहिनीकै हो सबै कुरा होइन। अब उहाँलाई चाहिँ उहाँले कि मान्छे टकार्नुहुन्छ कि आफू चाहिँ जेल जानुहुन्छ हतकडी लाएर। अरू कसैले गरेको छ, गराउनु भएको छ भने गर्न त अरूले होइन, उहाँले गराएर के, उहाँले योजनाकार भएर गराउनु भएको छ भने त्यो योजनाकारले मान्छे टकार्नुहुन्छ, भइहाल्यो, त्यही हो।
झगडाको बिउ त त्यो भयो, उसले मार्नु झन् अझै के उसलाई चाहिँ मनमा के लाग्यो भनेदेखि मैले चाहिँ यो घरमा एउटा कुनै घटना घटाएर अनि म त्यसबाट सफल भएँ भने अनि त्यसको उसको श्रीमान चाहिँ त अब यस्तो कारणले गर्दाखेरि ऊ चाहिँ अलिकति टाढा हुनको लागि ऊ नेपालमै जागिर खाने मान्छे बाध्यताले ऊ चाहिँ विदेश गएछ कि। विदेश गएको एक महिनामा अब यहाँ घटना घट्यो। अनि उसलाई के भयो भने उसँग सम्बन्ध विच्छेद भयो कि। घर परिवारमा त अब छोरासितको त अब कुराकानी भयो, उसले अति सताएको भएर ऊ चाहिँ टाढा भएर गइदियो कि। गइसकेपछि सम्बन्ध भएन, नभएपछि उसले खोज्ने त प्रयास काठमाडौँमा मेन पावरसम्म कुन मेन पावरबाट गएको भनेर उसले त्योसम्म पनि पत्ता लगाइरहेछ कि पहिल्यै कहाँ छ भनेर खोज्दाखेरि। र त्यो भइसकेपछि उसले यो घरमा मैले एउटा कुनै घटना घटाएर म त्यसबाट सफल भएँ भने अनि उसलाई त छोरालाई त झिकाउँछन्, झिकाइसकेपछि त्यसपछि त म नजिक हुन्छु, म भेटाउन सक्छु, यसरी म सफल हुन्छु भनेर यसले यो चाहिँ घटना घटाएको मलाई लाग्छ कि आफ्नो मनमा।
जस्तो दिदी तपाईँको माग चाहिँ के छ भन्दा त सबैले अब एउटा हिसाबले कानुनी प्रक्रिया छ होइन, कस्तो किसिमको कारवाही भयो हुन्थ्यो जस्तो लाग्छ?
अब हामीले अब भन्दाखेरि एउटा चाहिँ मैले चाहिँ एउटा समाजसेवीको हिसाबले मैले कसरी भन्छु भने नेपालमा नभएको कानुन मैले भन्न सक्दिनँ, अब अरू सबैका बेग्ला बेग्लै होलान्। मेरो आफ्नो व्यक्तिगत नितान्त मैले नेपालको संविधानमा जारी गरिएको प्रचलित कानुन अनुसारको उसलाई सजाय हुनुपर्छ, नेपालमा नभएको कानुनले सजाय दिनुपर्छ मैले भन्दिनँ, किनभने मैले त्यसरी अहिले प्रचलित नेपालको संविधानमा जारी गरिएको प्रचलित कानुनले उसलाई सजाय, त्यस्तो खालको चाहिँ प्रचलित कानुनको सजाय भागीदार ऊ हुनुपर्छ। हुन त हामीलाई लाग्छ, के लाग्छ भने जसरी त्यसले काटेकी छ त्यस्तै काट्न पाऊँ भन्ने जस्तो, त्यस्तै काटेर कारबाही गर्नुपर्छ भन्ने लाग्छ लाग्नलाई, तर हामी बुझेका मान्छेले नेपालको प्रचलित कानुन, नेपालको संविधानमा जारी गरिएको प्रचलित कानुनले कारबाही होस्।
जस्तो त्यो माइती पक्ष पनि खासै नबोलेको, यहाँ भेट्न पनि नआएको भन्ने कुरा छ होइन?
अब एउटा माइती पक्ष कस्तो हुन्छ, एउटा माइती पक्ष एउटा छोरीलाई दिइसकेपछि एउटा कुटुम्ब भनेको त्यो घरको एउटा फ्यामिली हो होइन, त्यो कुटुम्ब यो कुटुम्ब जोइन होइन, जोइन यो कुटुम्बमा मान्छे मरेको छ, एउटा छोरीलाई अब कसैले हिरासतमा लगेको छ होइन, अहिले ऊ चाहिँ हतकडी लाएर गएको छैन, हिरासतमा छ। त्यो अवस्थामा घरमा सम्धि को डेथ भएको छ, ऊ चाहिँ त्यहाँ यहाँ भेट्न आउने कि होटेल होटेल बस्ने भन्नुहोस् त। यिनीहरूको मिलो मतोमा यो सबै काम भएको छैन भने त्यो घरमा आइन्छ भेट्न कि बाहिर बाहिर बसेर लुकेर अनि मुख मास्क लगाएर अनि चाहिँ नदेखिने गरी यो फल्नु घर कता हो अनि तौलिया कता हो, अदालत कता हो भन्दै त्यसरी कोही पनि बस्दैन। मलाई यो हिसाबले पनि यहाँहरू अझै बढी उहाँहरूले चाहिँ प्रमाण छोड्नु भएको छ, ढुक्कसँग माइती पनि लागेका छन् भन् जस्तो हामीलाई पनि फिल भयो अहिले।
हुन्छ, अन्तमा चाहिँ के भन्नुहुन्छ यो दर्शकहरूलाई?
अब सबै दर्शकहरूले हेरिरहेका दर्शकहरूलाई हामीले यस्तै छ विडम्बना, हामीले चाहिँ अब यस्ता नराम्रा घटनाहरू देख्नु परेको छ। सम्पूर्ण दर्शकहरूले यस्ता घटना देखेर यस्ता खालको घटना हुने मान्छेलाई कडाभन्दा कडा सजायको लागि यहाँ सबैको त्यस्तै खालको सबैले कडा सजाय होस् भन्ने खालको यहाँहरूले चाहिँ भनौँ न अब त्यस्ता खालको चाहिँ उ गर्नुहोला। यहाँ सबैले चाहिँ सजायको माग गर्नुहोला। नेपालको प्रचलित कानुनकोले उसलाई सजाय हुनुपर्छ, उसलाई 10-20 वर्ष हुनेमा 5-7 वर्ष बढाएर हुनुपर्छ। यसले यस्तो नराम्रो तरिकाले हत्या गरेको छ उसले, त्यो देख्दाखेरि कसैको आँखाबाट बलिन्द्रा आँसुले चाहिँ भेल हुँदैनन् भन्ने जो कोही दर्शन ढुङ्गो खालको मान्छे भए पनि छैन। त्यसैले सम्पूर्ण दर्शकहरूलाई अनुरोध गर्छु, कडा कानुन, कडाभन्दा कडा सजाय, नेपालमा प्रचलित कानुनको चाहिँ भागीदार त्यो हुनैपर्छ भन्ने खालको यहाँहरू सबैलाई त्यस्तै खालको मर्म होस् भन्ने चाहिँ भन्न चाहन्छु।